नेपाली कांग्रेसका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको केन्द्रीय कार्यसमितिको बैठकमा पेश गरेको प्रतिवेदनलाई लिएर कांग्रेसभित्र विवाद सिर्जना भएको छ। महामन्त्री थापाले पेश गरेको सांगठनिक र अर्का महामन्त्री शर्माले पेश गरेको समसामयिक राजनीतिक प्रतिवेदनलाई लिएर पार्टीभित्र नेताहरूको असन्तुष्टि देखिएको हो। महामन्त्री थापाले तयार पारेको प्रतिवेदनमा कांग्रेसले चुनावी गठबन्धन नगर्ने र 2082मै महाधिवेशन गर्ने गरी घोषणा गर्नुपर्ने विषय उल्लेख गरेका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदका लागि 1, 2, 3 र 4 पटकको प्रस्ताव अघि सारेका छन्। तर पार्टीका विशेष गरी सभापति शेरबहादुर देउवा पक्षधरका नेताहरू महामन्त्रीहरूको प्रतिवेदन सोझै पारित गर्न दिने पक्षमा छैनन्। संस्थापन पक्षका नेताहरू महामन्त्री थापा र शर्माको प्रस्ताव परिमार्जन गरेर मात्र पारित गर्नुपर्ने अडानमा देखिँदा पार्टीभित्र विवाद निम्तिएको हो।
अब गगनजीको के भने एकल चुनावमा जाने भन्ने प्रस्ताव हो। त्यो अहिलेको अब अहिले के भने अहिले तुरुन्तै गरी भनिहाल्न पर्ने होइन, हामीले त्यो लक्ष्य राखेर अगाडि बढौँ भन्ने हो। अब के अरे विश्वजीको के भनेदेखि यो के भने 1 2 3 4 यो के भन्छ भने साथीभाइहरूलाई अब एक्टिभ राजनीतिबाट अलग बनाउने कुरा हो। यो अलग बनाउने कुरा के छ भनेदेखि मैले त्यहाँ के भने भनेदेखि र विभिन्न छलफल भयो, अलग के भने राजनीतिमा के अरे अब कस्तो हुन्छ भने स्वास्थ्यले दिएसम्म त्यो राजनीति गर्ने व्यक्ति स्वस्थ हुँदासम्म, स्वास्थ्यले दिएसम्म र जनताको उसले के अरे सेवा गर्छु भन्दासम्म त्यो रिटायर हुँदैन।
जनताले चाहेसम्म। त्यसो त कांग्रेसको गत फागुनमा सम्पन्न महासमिति बैठकमै दुई महामन्त्रीहरूले आफ्नो प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनलाई पार्टीको केन्द्रीय समितिले अनुमोदन गरेर पारित गर्ने भनिएको थियो। तर पार्टीका सभापति शेरबहादुर देउवा भने महामन्त्रीहरूका प्रस्ताव सोझै पारित गर्ने पक्षमा देखिँदैनन्। सभापति देउवा गगन थापा र विश्वप्रकाश शर्मालाई पेलेर अघि बढ्ने रणनीतिमा छन्। तर इतर समूहका नेताहरू भने महामन्त्री थापाले पेश गरेको 82मै महाधिवेशन गराउनु पर्ने र चुनावी गठबन्धन गर्न नहुने प्रस्तावमा सहमति जनाएका छन्। साथै महामन्त्री शर्माको एक्जिट पोलिसी पनि पार्टीका केही अवसरवादीहरूले मात्र विरोध गरेको बताउँछन्।
गगन कुमार थापाले ल्याएको एजेन्डामा गठबन्धन गर्ने या नगर्ने भनेर किन लेख्नु पर्यो र, हामी नगरौँला भन्ने मात्रै त्यो ल्याङ्ग्वेजको मात्रै कुरामा त्यहाँ चाहिँ विमति देखिएको। तर यो जुन एक्जिट पोलिसीमा अब 2, 3, 4 भन्ने कुरा चाहिँ यो चाहिँ यसमा संविधानमै प्रावधान राखौँ त, होइन? भोलि चारचोटिभन्दा बढी सांसद नहुने हो भने त धेरै मान्छे सांसद नहुन पाउने हुन्छन् भनेर धेरैको एकैचोटि आएको हुनाले धेरैको अस्वीकार, जुन पटक पटक सांसद हुनुभएको छ, जसले मन्त्री प्रधानमन्त्री हुने थप हैसियत राख्नुहुन्छ, उहाँहरूलाई यो धेरै स्वीकार्य छैन। त्यस कारणले यसमा अलिकति संविधानमै प्रावधान गर्यो भने हो, तर पार्टीले मात्रै रोकेर रोकिन्छ त त्यसमा भन्ने कुरा चाहिँ यो चाहिँ अझै छलफलको विषय छ। संस्थापन पक्षको धेरैको यो यस्तो प्रावधान राख्नु हुँदैन भन्नेमा छ।
साउन 23 गते 5 दिनसम्म चलेको बैठकले महामन्त्रीहरूको प्रस्ताव पारित गर्न नसकेपछि बैठक भदौ 7 गतेलाई सरेको थियो। तर 7 गतेको बैठकले समेत प्रस्ताव पारित गर्न नसकेपछि परिमार्जनसहित पारित गर्ने भन्दै बैठक भदौ 12 गतेलाई सरेको छ। पार्टीको भदौ 12 गते बस्ने बैठकमा प्रतिवेदन परिमार्जन गरेर मात्र पारित गर्ने रणनीतिमा देउवा पक्षधरका नेताहरू देखिए पनि अहिलेसम्म सहमति जुट्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।